दल खोलेका छौँ, त्यो प्राप्ति हुन सक्दैन। जबसम्म दुई तिहाई बहुमत लिएर आएर संविधान संशोधन गर्ने अवस्थासम्म हामी पुग्दैनौँ तबसम्म हामीले सबै निर्वाचनमा भाग लिनुपर्छ। यो चाहिँ तपाईँको अहिलेको संविधानले अङ्गीकार गरेको विषय हो। अब त्यसो भने अघिल्लो निर्वाचनमा चाहिँ किन नलिएको त प्रश्न पनि उठ्न सक्छ। अघिल्लो निर्वाचनमा तिमीहरूले भ्याएनौ, तिमीहरूसँग उम्मेदवार भएन, त्यस कारणले नल्याए, त्यो पनि सजिलै उत्तर दिने गर्नुभएको छ साथीहरूले। त्यो होइन। म तपाईँहरूलाई फेरि दोहोऱ्याएँ, अघि मैले एउटा अन्तिममा भन्दै थिएँ, रास्वपाले परिकल्पना गरेको शासकीय स्वरूप सार्वजनिक नगरेसम्म रास्वपाले प्रदेशमा भाग लिँदैन भन्ने कुरा हामीले सुरुमा नै अत्यन्तै स्पष्ट भनेका छौँ। हाम्रो प्रदेश सभा खारेजीको कुराहरू छ। न्यूनतम तपाईँको अहिले भइरहेको भन्दा अहिले 550 जना छ भने त्यसलाई चाहिँ जम्मा 55 जनाले चलाउन सक्ने प्रदेशको चाहिँ परिकल्पना रास्वपाले गरिरहेको छ भने यो शासकीय स्वरूपलाई लिएर आएर सार्वजनिक रूपमा जनतालाई बुझाएर त्यसपछि हामी चाहिँ प्रादेशिक निर्वाचनमा जाने भन्यो। अब आउने कुनै पनि निर्वाचनमा रास्वपाले भाग लिन्छ, त्यो स्पष्ट हुनुपर्छ हामी। तर त्योभन्दा अगाडि शासकीय स्वरूप सार्वजनिक गरेर जनतालाई बुझाएर के हो तिमीहरूले अब भाग लिनुपर्छ भनेर जनताले बुझ्ने गरेर अनि चाहिँ हामी भाग लिन्छौँ र हरेक निर्वाचनमा हाम्रो उपस्थिति अब हुन्छ।